जीवन केसीजी हुनुहुन्छ। ल हजुर, अनम्युट गरेर भिडियो पनि अन गरेर हजुरले बोल्नुहोला। अब हजुरको कुरा सुन्छौँ, हजुरले के सोच्नु भएको थियो, हजुरलाई के प्राप्त भयो, साथै आगामी दिनमा हजुर कसरी बढ्नुहुन्छ, आफ्नो कुरा राख्नमा हजुरलाई हार्दिक अनुरोध गर्दछु। जय होस्।
गुरु नमस्कार।
नमस्कार सर, जय होस्।
सम्पूर्ण साथीहरूलाई पनि नमस्कार है। मेरो परिचय भन्दाखेरि चाहिँ मेरो जन्म चाहिँ पूर्वी रुकुम, तर म चाहिँ ललितपुरवासी भएको छु। यहीँबाट सानैदेखि यहीँ पढियो। अनि यो ज्योतिषमा चाहिँ कसरी भनेपछि हुन त मेरो बुवालाई चाहिँ ज्योतिषको ज्ञान थियो, उहाँले चाहिँ शास्त्रमा हामीलाई यसो सम्झाउने बुझाउनेमा चाहिँ अब ज्योतिष सम्बन्धी त त्यसरी केही भन्नु भएन, तर सम्झाउने बुले यसो सम्झाउनेमा चाहिँ यसो ज्योतिष शास्त्रमा चाहिँ यो छ भनेर धेरै सम्झाउनुहुन्थ्यो होइन। बितेको त अब 18 वर्ष भयो मेरो बुवा बित्नु भएको चाहिँ, तर पछिल्लो समय चाहिँ अब यो पूर्वीय दर्शन, म चाहिँ अब बिएससी कम्प्युटिङ गरेको, त्यसपछि आफ्नै व्यवसाय सञ्चालन गरिरहेको छु। अनि त्यसमाथि पनि पछिल्लो समय चाहिँ लगभग 2 वर्ष जति टुरिज्म व्यवसायतिर यसो आबद्ध गर्दाखेरि चाहिँ अनि यो आफ्नै भूगोल आफ्नै ठाउँको विषयमा चाहिँ अलि अध्ययन गर्दाखेरि चाहिँ यो पूर्वीय दर्शनमा पनि ज्योतिष शास्त्र चाहिँ अलिकति ऊ आउँदाखेरि चाहिँ कता पढौँ के पढौँ भन्ने भइरहेको थियो। यहीँ हुने एकजना मित्र हुनुहुन्छ दशौँदेखि चिनजान, उहाँले चाहिँ म चाहिँ यो गर्दैछु, अब क्लास चाहिँ सुरु हुँदैछ, के छ तपाईँको के छ भन्दाखेरि ए ल त्यो त मैले पनि सोचिरहेँ कहाँ पढौँ केही उ गरौँ भन्ने जस्तो थियो। अनि तुरुन्तै मैले त्यही दिनै, त्यही भएर हाम्रो फर्स्ट क्लास चाहिँ हामी अनलाइन भएको भएर हामी बाहिरै हुँदाखेरि पनि त्यो घरमा आउनु नपाउँदै बाहिरै हामीले क्लास लियौँ। त्यो त्यसरी सुरुवात भएको। तर राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भने यो अनलाइन क्लास चाहिँ अब मैले अरू अरू विषयमा पनि अनलाइन त लिएको थिएँ, तर योमा चाहिँ हामीले बेसिक लियौँ सुरुमा, गुरुले सुरुमा बेसिक हप्ता दिनको क्लास गरिदिनु भएको थियो। अनि त्यसपछि चाहिँ हामी चाहिँ एडभान्सको लागि चाहिँ यो क्लासको लागि चाहिँ तुरुन्तै कसरी राजी भयो भनेपछि अब त्यसपछि तुरुन्तै हामीले पेमेन्ट पनि गऱ्यौँ। किन भनेपछि अब अनलाइन गरिदिएपछि त क्लास छुट्ला, अब हाम्रो कामहरू हुन्छ के हुन्छ, तर अनलाइन गरेपछि गुरुले यसो प्राविधिकको यस्तो मजाले व्यवस्थापन गर्नुभएको रहेछ कि अब यो केही छुट्यो भने पनि हामीले पछि गएर आफ्नो समयमा चाहिँ पढ्न पाउने, त्यो चाहिँ एकदम राम्रो। त्यसले नै हामीलाई चाहिँ यो एडभान्समा चाहिँ जाने एकदम मद्दत गर्यो, सहज भएको छ। त्यसको लागि चाहिँ एकदम म धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुलाई चाहिँ, किनकि समग्र धेरैलाई चाहिँ समेट्न सकिन्छ, तर अब समग्रलाई उ गर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। अनि पछिल्लो समय यहाँ चाहिँ साथीहरू अझ एकदम विज्ञ नै लाग्यो, किनकि मैले दशकौँदेखि चिनेको साथीको पनि फलित गर्दाखेरि चाहिँ उहाँलाई त मैले राम्रोसँग चिन्थेँ, तर उहाँ साथीहरूले गरेकोमा चाहिँ 90% भन्दा पनि माथि मिलाएको लाग्यो कि। त्यही भएर साथीहरूले एकदम म आफै चकित भएँ। हुन त मैले आफै पनि सुन्ने गर्छु, मेरो बुवाले गाउँठाउँमा गर्नुभएको पछिल्लो समयमा त्यो चाहिँ सुन्दै आएको थिएँ, तर अब साथीहरूले पनि राम्रो गर्नुभएको रहेछ। गुरुले त्यसलाई विषय अब गुरुको लामो ज्ञान भएको भएर त्यसलाई चाहिँ व्यवस्थापन राम्रोसँग सिस्टम वाइज कुनमा कुन कुनमा कुन गरेर लगेर मलाई चाहिँ यो क्लास चाहिँ एकदम फलदायी। हुन त अब बुवाले पहिला गरे पनि मैले त्यसमा यो ज्योतिष जैसी विद्या भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ होइन, अब ज्योतिष सम्बन्धी पनि उस गर्नुहुन्थ्यो, तर मलाई त्यसरी नलेज केही थिएन। हामीले चाहिँ म र मेरो साथीले चाहिँ सुरुमा मित्रले यो गर्ने बेला चाहिँ होइन केही नभए पनि हामीले चाहिँ एउटा पात्रो चाहिँ हेर्न सक्छौँ होला है भन्ने हेतुले हामी चाहिँ यसमा लागेका थियौँ। तर धेरै कुरो सिकेँ मैले, यो हुन त यो संसारै छ यसमा, तर पनि मैले चाहिँ धेरै कुरो सिक्न पाएँ। गुरुलाई चाहिँ यसको लागि धेरै धेरै धन्यवाद, मजाले सिकाइदिनु भयो। हस्, मेरो कुरो चाहिँ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद छ। हाम्रो जीवन केसी सर विशिष्ट व्यक्ति हुनुहुन्थ्यो।